श्रम संस्कृति पार्क प्रवेश शुल्क प्रति व्यक्ति 20 छ। सामूहिक कार्यक्रम
तर यो सामूहिकमा आउने अनि म्युजिक भिडियो आउनेहरूलाई चाहिँ अहिले चाहिँ नयाँ रेट लगाइदिनु भएको।
कार्यवाहक मेयरज्यूले चाहिँ तपाईँको यो निरन्तरता दिनुपर्छ।
हो
उहाँलाई मैले देखेको चाहिँ एउटा के छ भन्नुहुन्छ भने उहाँको अब यो एउटा चुनौती पनि हो।
भएको छ, राम्रो भइरहेछ, जे होस् सन्तुष्टि छु।
है। रोज गार्डनमा ढकमक्क रोज। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई यो टिकट घर हुँदै यो SNS चौतारा रोज गार्डन जाने बाटो र यो टिकट घर हुँदै यहाँको पछिल्लो अपडेट दिनेछु। यहाँबाट जाउँ। अहिले को टिकट अवस्था होइन, टिकट घटी बढी के छ। ल, अहिले इन्ट्री शुल्क देखाउँ। श्रम संस्कृति पार्क प्रवेश शुल्क प्रति व्यक्ति 20 छ। सामूहिक कार्यक्रम 200, बाल उद्यान शुल्क 35, सुटिङ भिडियो होइन को लागि चाहिँ 2000, सुटिङ भिडियो डकुमेन्ट्री प्रतिदिन 5000 रहेको छ है। यो चाहिँ नयाँ। नमस्कार।
सेवा बहिनी,
ल, एकदमै व्यस्त हो।
व्यस्त ठिक ठिकै।
हो, के छ अहिले यो टिकटमा फेरबदल भयो हो?
हजुर, ठिक ठिक। फेरबदल भएको चाहिँ होइन, त्यो त्यति नै हो।
हजुर।
माथिको 20 रुपियाँ, यहाँको 35 रुपियाँ नै हो। तर यो सामूहिकमा आउने अनि म्युजिक भिडियो आउनेहरूलाई चाहिँ अहिले चाहिँ नयाँ रेट लगाइदिनु भएको रहेछ। त्यही हो।
ए, त्यसमा चाहिँ नयाँ यो 2000 सँगै 5000
त्यही रहेछ। 2000, 200, 2000, 5000 रहेछ होइन।
छ।
त्यस्तो, तर त्यस्तो चाहिँ आजसम्म आउनु भएको छैन कुनै पनि भिजिटरहरू।
यो चाहिँ कहिलेबाट हो?
यो चाहिँ पहिलेदेखि नै अरे भनेर चाहिँ सुनाइमा आएको छ, तर लागु चाहिँ यस्तो ऊ चाहिँ टाँस्नु भएको थिएन। हिजो अस्ति 4 दिन मात्रै भयो यो टाँस्नु भएको।
अहिले निवर्तमान भनौँ न होइन, मेयर हर्क साम्पाङको राजीनामा पछि
हजुर हजुर, त्यहाँदेखि पछि चाहिँ यो यहाँ आएको सूचना बोर्डमा चाहिँ टाँसिएको। त्योभन्दा अगाडि चाहिँ अब टिकट त चाहिँ 20 रुपियाँ 35 रुपियाँ चाहिँ अलरेडी हामीलाई थाहा भएको।
थिएन हो
अब त्यो पछाडिको त्यो म्युजिक भिडियो सुटिङ यस्तोहरूको चाहिँ थाहा थिएन, अब कहिले पारित गर्नुभएको, तर सूचना चाहिँ 4 दिन अगाडि मात्रै टाँस्नु भएको छ।
है।
हजुर,
र अहिलेसम्म चाहिँ अब आउनु चाहिँ भएको छैन, तर नियम त यही हो नि होइन, आउनु हुनेहरूलाई।
आउनु भएको छैन। यही हो। अब त्यहाँ नगरपालिकाले टाँसेपछि त त्यही नियममा सबै चल्नु पर्यो नि, होइन र?
हो, ल हस्, धन्यवाद हजुरलाई।
हजुर, त्यही हो। हुन्छ।
यो अहिले को यहाँ अवस्था सँगै यहाँ आएको परिवर्तनबारे पनि जानकारी दिनको लागि आएको छु होइन। भिजिटरहरूलाई त ठिकै छ, पहिलेकै नै छ भने अहिले हालसालै हर्क साम्पाङ को यो होइन नगर प्रमुखबाट चाहिँ राजीनामा दिनुभएपछि चाहिँ यो सूचना टाँस गरिएको पनि जानकारी दिनुभएको छ होइन। र यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। र अब भने यहाँ माथि जाँदैछु आज रोज गार्डनतर्फ। नगर प्रहरीहरू हुनुहुन्छ होइन। रोज गार्डनमा अहिले ढकमक्क यो रोज फुलेको छ। सँगै अहिले भिजिटरहरू पातलो पातलै हुनुहुन्छ, त्यही भएर पनि यहाँ दिदीबहिनीहरूको आज सरसफाइ कार्यक्रम।
यसलाई डिस्टर्ब नगर्नुपर्छ।
यता राम दाजु, यता चन्द्र बहिनी।
होस् बहिनी, त्यहाँ अहिले। आमै नमस्ते।
नमस्कार दाजु, के हुँदैछ?
अनि यो फुलको गमलाहरू मिलाएको।
ए, आज फुल गोड्ने कार्यक्रम सँगै
आज चाहिँ फुल गोड्ने श्रमदान हुनेछ मेरो।
हो।
हजुर
र अहिले यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै
हजुर हजुर, सँगै अब के पर्दा पछाडि, तर यहाँ चाहिँ अगाडि नै देखिहाल्यो र पो त।
पर्दा पछाडि, पर्दा पछाडिको हिरो, पर्दा पछाडिको हिरो
हिरो पहिल्यैदेखि नै रोज गार्डनमा पर्दा पछाडि हो।
हो नि होइन।
हजुर, एकदम तपाईँहरूलाई थाहा छ।
र यहाँ दिदीबहिनीहरू चाहिँ अगाडिको,
अगाडिको। हजुर
यता राम दाजु चाहिँ पछाडिको।
हजुर, अर्को रामप्रसाद राईज्यू त झन् साह्रै पछाडिको हो, तर झन् इन्जिनियरै हुनुहुन्छ उहाँ त, एक किसिमको डिजाइनर होइन।
के अझ पछाडिको है यो ठाउँको र के छ दाइ अहिले पछिल्लो समय होइन, यहाँ भिजिटरसँगै अहिले अब नियम पनि होइन टाँस गरिएको रहेछ।
हजुर, यो ठाउँको चाहिँ हजुर त्यो नियम सुनेको मात्र, मैले टाँस गरेको चाहिँ हेर्नु भएको छुइनँ, भर्खरै मात्रै आएको होइन।
हजुर।
अब त्यो होला उहाँहरूको आफ्नो आफ्नो तरिकाले चल्ने, के कसरी गर्नुहुन्छ। हाम्रो अब काबा मेयरज्यू हुनुहुन्छ होइन, काबा मेयरज्यूले अब उहाँले निरन्तरता दिनुहुन्छ भन्ने चाहिँ लागेको हो।
हो हो।
हजुर, अब यसमा चाहिँ निरन्तरता पनि दिनु पऱ्यो। अब अलिकति के भन्छ यसको चाहिँ अब विस्तार पनि हुँदै गइरहेको छ, किनभने अब यो के भन्छ गार्डनहरू चाहिँ अब दिनदिनै राम्रो हुँदै जाँदैछ नि त होइन।
हो।
त्यो भएर
अब रोप्ने काम भयो, अब होइन उसले हुर्काउने काम, फल दिने काम होइन अब हुँदैछ।
हजुर हुर्काउने, फल दिने हुर्काउने, अनि त्यसको हजुर
त्यसको लागि अझ धेरै मेहनतसँगै रेखदेख आवश्यक छ।
100% आवश्यक छ। यो रेखदेख बिना त यहाँ त तपाईँको भिजिटरहरूलाई हामीले के देखाउने त होइन। त्यो भएर आज हामीले यो पहिले रोज नफुल्दाखेरि यहाँ अलिकति यो सिजनमा चाहिँ अफ भएको थियो होइन।
हो
अनि रोज गार्डन चाहिँ केही नभएको भएकोले गर्दाखेरि हामीले के आइडिया गऱ्यौँ भन्दाखेरि यो फुलको गमलाहरू पनि यो ठाउँमा सजाइदियौँ क्या।
हो,
अनि त्यो पनि अहिले पुरानो भयो, फुलहरू अब बुढो हुन्छ, त्यो तल उसको जरालाई पुग्दैन होइन, माटो पुग्दैन।
चेन्ज गरिराख्नु। हजुर।
त्यो भएर चाहिँ हामीले अब यसलाई चेन्ज गर्ने हो, यो बिरुवै चेन्ज गर्ने, सानो सानो लगाउने, ठुलोलाई फालिदिने हो क्या। यो गमलाको चाहिँ त्यस्तो हो। अनि यता रोजको त अब हाम्रो चन्द्र बहिनीले गरिराख्नु भएको छ
भनेपछि अहिले विशेष गरी तपाईँहरू गमला होइन सँगै यहाँ फेरबदल सरसफाइको कार्यक्रम।
हो। हजुर, सरसफाइ कार्यक्रम आज चाहिँ त्यो गरौँ भन्ने हाम्रो योजना भएर यहाँ आइरहेछौँ।
अहिले अब निवर्तमान होइन मेयर हर्क साम्पाङ नगर प्रमुख नहुँदा र हुँदामा के कस्तो पाइराख्नु भएको छ?
ज्यू
अब तपाईँ त कन्टिन्यू होइन यो एरियामै हुनुहुन्छ, के छ दाजु?
ज्यू हजुर, होइन अब हाम्रो कार्यवाहक मेयरज्यूले चाहिँ तपाईँको यो निरन्तरता दिनुपर्छ।
हो
उहाँलाई मैले देखेको चाहिँ एउटा के छ भन्नुहुन्छ भने उहाँको अब यो एउटा चुनौती पनि हो, एउटा अग्नि परीक्षा पनि सुरु भयो हाम्रो कार्यवाहक मेयरज्यूको चाहिँ क्या।
हो हो हो।
उहाँको त अग्नि परीक्षै सुरु हुन्छ। कसरी भन्नुहुन्छ भनेदेखि जनताको नजरमा अब यो एउटा नजिर भइसकेको छ नि त।
हो।
धेरै कुरामा उहाँले आफै पनि भन्नुभयो, हिजो अस्ति तपाईँहरू पनि जानुभयो होला होइन, कार्यपालिकादेखि लिएर यहाँको विकासको कुराहरूलाई निरन्तरता, तपाईँको यो गार्डन छ अब होइन, यहाँनिर रोज गार्डनदेखि लिएर यो थुप्रै संस्कृति पार्क होइन, यो गार्डनहरू सबै निरन्तरता दिनुपर्छ।
हो।
त्यसमा तल हुँदैन होइन, तल गर्नु भएन उहाँ। अब तल गर्नु साथ जनताले क्वेसन गर्छ नि त होइन।
हो, प्रश्न।
अब त्यो पानी बिजुलीदेखि लिएर चाहिँ तपाईँको होइन हरेक कुरोमा चाहिँ उहाँको मैले देख्दाखेरि चाहिँ है एउटा परीक्षा नै सुरु भयो जस्तो।
हजुर।
अब कि चाहिँ मेयर सर अब छट्टै आफ्नो कार्यकाल सकेर जानुभएको भएदेखि होइन, कार्यकाल सकेर जानुभएको भने यो मेयरले राम्रो गर्यो या त नराम्रो गर्यो त्यहाँ मात्रै हुन्थ्यो।
हो हो हो
अब पहिलेकोमा तुलना गर्नु थाल्छ नि त त्यति बेला चाहिँ।
हो।
अब किनभने यो बिचमा यस्तो अब गजङ मजङ भयो नि त होइन, त्यो भएर चाहिँ अब मेयर चाहिँ अब बाध्यतावश उहाँले पार्टी खोलेपछि निस्किनु बाध्य भयो होइन, त्यस्तो बाध्य हुनुभयो। अब अहिले अनि त्यो उहाँले गरिराखेको कामहरूको विकास निर्माण श्रमदान तपाईँको होइन हरेक कुरोमा चाहिँ होइन चाहिँ तपाईँको निरन्तरता दिनु चाहिँ परिहाल्यो। तर अब त्यसमा चाहिँ जनताको नजिर बसिसकेको छ नि त, त्यसको क्वेसन गर्छन् क्या।
त्यसले गर्दा चाहिँ अहिले
त्यसले गर्दा चाहिँ तपाईँको एउटा अग्नि परीक्षा नै भन्छु म चाहिँ उहाँलाई होइन।
हजुर
अनि त्यसले गर्दा त्यस्तो भइरहेछ, मैले चाहिँ त्यो बुझेको है, आफ्नो आफ्नो बुझाइ हो होइन।
है। हो हो।
तर उहाँ सरलाई चाहिँ अब अहिले अलिकति कठिनाइ नै भइराखेको। अब उहाँले राति रातितिर पनि म पानी बिजुली खै अब छैन, पानी तान्नुपर्ने हो, आएन भनेर राति राति हिँडिराख्नु भएको छ। त्यो राम्रो कुरो हो होइन, त्यो एकदमै राम्रो कुरो हो। उहाँ हिँडिराख्नु भएको छ, पानी चाहिँ खानु पाइयोस्। पहिले यो अब पानी र आजसम्म 3 वर्ष होइन, 2 वर्ष चाहिँ फुल भयो होइन, कन्टिन्यू भयो।
हो। कन्टिन्यू।
पानी चाहिँ हामीले किन्नु परेको थिएन र अहिले चाहिँ प्रशस्त।
हजुर, अबको दिनमा होइन
अबको दिनमा पनि त्यही होस् भन्ने अब हाम्रो चाहिँ एउटा चाहना हो।
अपेक्षा। हजुर, हस्, धन्यवाद दाजु।
हजुर, चाहना हो। ए हवस् त, हवस्, धन्यवाद, धन्यवाद।
अहिले यहाँ रामदाईसँगको कुराकानी फेरि म यहाँ काममा नै जोड्छु। र अहिलेको यो
तपाईँले नकाटी त म एक्लै कहाँ काट्नु?
रोज गार्डन सिँगार्ने कार्यक्रम र अहिले यो टिकटको पछिल्लो अवस्था होइन, फेरबदलबारे जानकारीसँगै अहिले यहाँ गोडमेलको काम र भिजिटरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ। रोज फुलेर ढकमक्क भएको छ र रुचाइदिनु भएको छ यो एरिया होइन। र यो रोज चाहिँ सिजनेबल भएको कारणले गर्दा पनि एक पटक चाहिँ मजाले फुल्ने होइन, अनि फेरि 6 महिना चाहिँ नफुल्ने देखियो। र अहिलेसम्मको अनुभव र यो एरियामा चाहिँ चन्द्र बहिनी हुनुहुन्छ होइन, रोज गार्डन। ल ज्येष्ठ ज्येष्ठहरू पनि आउनुभएको छ, सबै उमेरकोहरू आउनुभएको छ। यस्तो छ। ल गोडमेलसँगै
भनिहाल्छु।
चिटिक्क है, थाइकट है, लङ कपाल थियो थाइकट बनाइदिए चन्द्र बहिनीले।
हाइकट कपाल काटिदिएको, हाइकट बनाइदिएको। अहिलेको यङ जेनेरेसन हो त,
अब त्यहाँ ए सुरु
यङ जेनेरेसन बनाइदिनु भएको अरे यहाँ चन्द्र बहिनीले, किनभने यो कपाल लामो भयो कि धेरै सुहाएन होइन,
धेरै लामो भएको छ अहिले आधुनिक स्टाइलमा।
आधुनिक आधुनिक बनाइदिनु भएको छ। त्यसले चाहिँ राम्रो पनि देखिन्छ गमलाको होइन, गमलाको स्वरूप पनि हरायो,
गमलाको सेप पनि
स्वरूपै सबै पुर्यो नि त।
स्वरूपै पुर्यो। र धेरैजनाले चाहिँ भन्नुहुन्थ्यो अरे कि यहाँ भिजिटरहरूले यो रोज फुल्दैन होइन चन्द्र बहिनी, अस्ति अब
फुल्दैन। भिजिटरले भन्दा नि यहीँ स्थानीयवासीहरूले भनौँ न, अब सबै यहीँको हाम्रै टिमभित्र पनि त्यसै भन्नुहुन्थ्यो।
हो ए यही हजुर
तर फुलिरहेछ, उहाँहरू आएर एकपल्ट हेरिदिनु होला, अस्तिको फुल फुलिरहेछ है।
है।
अब
यो चन्द्र बहिनीको अनुभव होइन, निकै लामो अनुभव भइसक्यो यो रोजसँग खेल्ने फुलाउने,
रोजसँग अरूसँग नि भयो उहाँको,
अरूसँग पनि है।
अरू फुलहरूसँग नि फेरि
र
अरू फुलहरूसँग भनेको
ए फेरि ज्वाइँले मार्नुहुन्छ है यहाँ चन्द्र बहिनीलाई फेरि।
यहाँ गाह्रो छ यो सार्वजनिक ठाउँमा।
हो, यो गाह्रो छ क्या फेरि।
तर
के छ अनुभव चन्द्र बहिनी यो रोजको, थोरै हामीलाई सेयर गरिदिनु न, के पाउनुभयो?
अनुभव ठिकै छ। अब पहिला सुरुको वर्ष चाहिँ मलाई पनि अब फुल मर्दाखेरि अलिक कस्तो नराम्रो लाग्यो होइन, जाने अब कि मैले गर्दा गर्दै पनि मऱ्यो, अब कसरी यस्तो भयो भन्ने भएको थियो।
जानिन कि क्या हो होइन?
अनि पछिबाट फेरि पानी रहेपछि पलाउनु थाल्यो, अनि हुने रहेछ भने त्यसपछि त्यो वर्ष चाहिँ अलिक डराउँदै नै त्यो वर्ष गयो। त्यसपछिको अस्तिको वर्षदेखि चाहिँ, दोस्रो वर्षदेखि चाहिँ मलाई त्यस्तो भएन, डर भएन, किनकि पानी पर्दाखेरि यो खुल्ला छ नि त, छाना छैन, खुल्ला आकाशको पानी सबै डाइरेक्ट त्यही फुलबारीमा पर्ने हुनाले अब एक दुई दिन परेको पानी पो त्यहाँ पनि सोसिन्छ।
हो फुलमा
अब र निरन्तर बिहान बेलुका दिउँसो जस्तै पर्ने, उँधो बजारभन्दा यहाँ अलिक धेरै पानी पर्ने भएको हुनाले अनि जरामा पानी जमेपछि चाहिँ अटोमेटिक आफै त मर्दो रहेछ क्या फुल।
है रोज
रोज मर्ने, झर्ने पत्ताहरू सबै त डन्ठी मात्रै रहने, कतिको त जरै पनि कुहिएर मऱ्यो। यसपालिको साल थुप्रो मऱ्यो, 100-150 बोट नै मऱ्यो।
है,
अनि त्यो भएपछि पछिबाट चाहिँ पानी जब रहेपछि अटोमेटिक आफै पलाउनु थाल्दै क्या यो फुल चाहिँ।
त्यो मरेकोहरू पनि आयो कि के छ?
मरेको आएन, जुन त्यो हाँगा मात्रै भएको चाहिँ आयो, टुसा आयो, मरेको त मरिगयो। जुन जुनको त जरा कुहुनु पाएन त्यो चाहिँ फेरि पछिबाट मुना पलाएर आउँदो रहेछ। त्यही भएर यसमा अब त्यस्तो आत्तिने काम पनि छैन होइन। अहिले आएर चाहिँ पहिला सुरुमा चाहिँ त्यस्तो लाग्यो, अहिले त राम्रो छ, डर लाग्यो, बचाउन सकिनँ, नजानेको त नजानेको भन्दा नि घरमा त रोपेको गरेको, अब यो अब नयाँ प्रजातिको बिरुवा भएर बाहिरबाट आएको कलकत्ताबाट आएको बिरुवा भएर यसलाई अब जानिनँ कि भन्ने भएको थियो।
है डर लाग्यो अब बचाउन सक्दिनँ है क्या हो? हो नर्मलै हो, यो त बाहिरबाट ल्याएको हो नि त।
तर पछिबाट पलाएपछि यस्तै रहेछ, यो प्रकृतिको सँग हामीले अब केही गरेर पनि जित्नु सकिँदैन, प्रकृति अनुसार फुल पनि फुल्ने रहेछ भन्ने भएर चाहिँ ढुक्क भएको छ। अनि यसपालि त झन् 100% नै थिएँ म, अनि सबैजनाले फुल्दैन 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 भन्दाखेरि पछिबाट हेर्नु हौ फुल्छ कि फुल्दैन भने, तर अहिले आउनु भएको छैन उहाँहरू, आउनु होला, फुल फुल्नु थालिसकेको छ।
हो
तपाईँहरूले भन्नुहुन्थ्यो फुल्दैन तिम्रो फुल भन्ने होइन, अनि अहिले चाहिँ फुलेको छ, फुल्नु सुरु भइसकेको छ। अझै पनि मजाले फुलिसकेको छैन। अब जति नयाँ बिरुवा सुरु गर्यो त्यो थपेको लगभग यसपालि 100 60-70 बोट बिरुवा थपेको छ नयाँ यो साल मात्रै रोज।
फुल्न सुरु गर्यो यो साल रोज।
अनि त्यो पनि अब त्यसलाई बढ्नु टाइम लाग्छ, तर सुरुवाती क्रममै त दुईवटा तिनवटा एक बोटमा दुई तिनवटा दुई तिनवटा थुङ्गा फुलिसकेको छ। अझै पनि कोपिलाहरू आउने क्रम छ, मुनाहरू आइरहेछ। अब अहिले चैत फागुन माघ नै छ, माघभरिमा फागुनसम्ममा त्यो सबै बढेर मजाले नै फुल्नेछ यसपालि।
माघ
पोहोरको भन्दा अझै धेरै फुल्नेछ यसपालिको फुल।
अझ धेरै
फागुन चैतसम्ममा मजाले फुलिसक्छ।
है।
हजुर।
र विशेष गरी यो रोज कति यो प्रकारको छ पनि जोडाउन थोरै।
कति खालको फुल छ त अनि?
यो प्रकार अब अघिल्लो सालसम्म 17वटा थियो, 16-17 त्यस्तै, एक्ज्याक्टली यति भन्दा पनि अब मौसम अनुसार कलर पनि परिवर्तन भइरहेको हुनाले अब एक्ज्याक्टली यति कलर भन्नु चाहिँ सकिँदैन।
हजुर, हो, चेन्ज हुन्छ
अनुमानित 16, 17, 18 त्यति हुने।
है,
यसपालि त अझै कलर चेन्ज भएर यसमा घटबढ हुनेछ।
बढ्न पनि सक्छ
अब यसको लागि फागुन चैत फागुनसम्म पर्खौँ न, अनि एक्ज्याक्टली यति कलर हुन्छ भन्ने छ यसपालि चाहिँ। तर पहिलाको भन्दा ठुल्ठुलो फुलिरहेछ, म आफैले हेर्दा पनि फुलको थुङ्गा ठुल्ठुलो भएको छ, राम्रो भइरहेछ। जे होस् सन्तुष्टि छु म चाहिँ।
है, सन्तुष्ट।
हजुर हजुर। अब घुम्नु हुनेहरूले पनि राम्रो छ भनेर उहाँहरू पनि खुसी भइराख्नु भएको छ। हिजो अस्तिसम्म एक महिना अगाडिसम्म थिएन नि त यो फुल, अनि पुरै त डाँठ मात्रै थियो।
हो, ऊ मात्रै डाँठ मात्रै थियो।
अनि हिजो अस्ति आउँदाखेरि थिएन, अहिले त फुलेछ कति छिटो भन्दै भनिराख्नु भएको छ उहाँहरूले।
हो,
अब रेगुलर जहिले दिनरात देख्नु हुनेलाई त अब त्यति फरक पर्दैन, अब अलिक अघि आएर जानुहुनेले चाहिँ अस्तिको चोटि म आउँदा यस्तो फुलेको थिएन, केही पनि थिएन, स्याहार न के त स्याहार नपुगेको जस्तो फुल थियो, अहिले चाहिँ सप्रिएर आएछ भन्नुहुन्छ उहाँहरूले।
हजुर,
अनि अब उसको सिजनै यतिखेर हो, अनि अब अटोमेटिकली त सप्रिन्छ नै, र पनि प्लस त्यसमा मेहनत पनि छ, अनि त्यतिखेर त सप्रिँदैन होइन।
हो,
मलहरू लगाएको छ, अझै यसको अब मजाले फुल्ने टाइम आउनु बाँकी नै छ, मलहरू लाग्नु पऱ्यो अब।
फागुन होइन मा चाहिँ यसको सिजन हो।
हजुर, मजाले सिजन अब भनौँ न पानी रहेपछि चाहिँ लगभग सिजन आयो भन्दा पनि हुने।
हो,
अनि जति घाम लाग्यो, घामले भेट्ने ठाउँमा त्यति मजाले फुल्छ। अनि घाम पानी अब मल लागेपछि त मजाले नै फुल्छ। आउनु होला फुल हेर्नु। अब भ्यालेन्टाइन डे पनि आउँदैछ होइन, फेब्रुअरी 14 विशेष यो पार्कको त्यही दिन अब जन्मोत्सव पनि मनाइन्छ होइन।
हो, फेब्रुअरी 14 होइन? हो, जन्म।
फागुन 2 गते 3 वर्ष पुग्छ, 3 पुरा पुगेर 4 लाग्छ यो फागुनमा।
हो, 4मा लाग्छ।
आउनु होला तपाईँहरू सबैजना, फागुन 2 गते welcome छ।
इन्भाइट पनि भइसक्यो है।
इन्भाइट पनि फागुन 2 गते गिफ्ट लिएर आउनु होला।
रोज त यहाँ त फागुन 2 गते त
है, हो, रोज गार्डनको जन्मोत्सव होइन
हजुर हजुर, जन्मोत्सव
जन्मोत्सव छ।
रहेको छ।
मनाइँदैछ। हजुर,
ल, सबैलाई इन्भाइट पनि छ। चन्द्र बहिनीलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है, काम गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।
बाई बाई। म आज यहाँ बहिनीलाई सघाएको है, एकछिन पार्कको गमलामा।
ल, यहाँ राम दाजु हुनुहुन्छ। ल, अहिले उहाँहरूसँगको कुराकानी होइन, काम गर्दै हुनुहुन्छ। रोज गार्डन निकै लामो समयपछि नै म प्रवेश गरेँ, बाहिरबाट देखाउँदै नै गरेको हो। र यो रोज गार्डन चाहिँ स्वतन्त्र दिदीबहिनी टिम होइन ले गर्नुभएको हो, एसजेबी को अर्थ। र यो चाहिँ फागुन 2 गते यसको यो उद्घाटन भएको दिन पनि हो। र रोज चाहिँ अब 6 महिना फुल्ने, 6 महिना नफुल्ने मैले अघि पनि अपडेट गरिसकेको छु। र यहाँ चाहिँ 16, 17, 18 प्रजातिको यो होइन यो रोजहरू पनि रहेको जानकारी गराउँ। र यहाँबाट म थोरै जोड्नेछु।
यहीँबाट खिच भाइ, यहाँबाट त्यो पनि आउँछ होला।
कस्तो छ रोज गार्डनमा फुल्न सुरु गरिसकेको छ है। यो सानो सानो देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ थप गरिएको रोजहरू। रोज गार्डनमा ढकमक्क रोज फुल टिप्न चाहिँ मनाइ छ है। यस्तो राम्रो राम्रो छ है। यति ठुल्ठुलो यो रोपिरहँदा चाहिँ यति ठुल्ठुलो हुन्छ जस्तो लागेको थिएन हामीलाई पनि, तर पनि अहिले चाहिँ यस्तो राम्रो राम्रोसँगै यति ठुल्ठुलो फुलेको छ। देखाउँदै जाँदैछु म तपाईँहरूलाई, सम्म लैजानेछु। र आज चाहिँ निकै लामो समयपछि रोज गार्डन आएर यो रोज बारे जानकारी सँगै यहाँको पछिल्लो जानकारी पनि दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।